लास्टमा तपाईँलाई म एउटा प्रश्न गर्छु है, हाम्रो दर्शकवृन्दले पनि कौतूहलतापूर्वक हेरिरहनु भएको छ। तपाईँको त्यो प्रश्न चाहिँ मैले गर्नै पर्ने थियो, तर केही कारणले मैले पनि गर्नु पाइनँ। आज बिमल गुरुङज्यू यदि कुनै कारणवश उहाँको अफिसियल्ली कामहरूले केही रुकावट आएर या कुनै कानुनी कारवाहीले गर्दा उहाँहरू आउनु सक्नुभयो भने के अब नेक्स्टमा आउने समयमा उहाँ पक्कै आउनुहुन्छ त?
आज जति पनि आयो त्यो आफ्नो जोस उमङ्ग आफ्नो चिनारीले आएको छ होइन। हामी हताश हुने छैन, हाम्रो मोरल डाउन हुने छैन। जब पनि फेरि बिमल गुरुङ आउनेछ, उहाँलाई त्यही भन्नु हामी, जब उहाँ आउँछ एकदमै कानुनी हिसाबले आउनेछ, कानुनी तोडेर होइन, यहाँनिर डिस्टर्बेन्स गर्नु आउने होइन, आउनेछ। तर जब पनि आउँछ जति नै पहाड तराई डुवर्सको उसको समर्थक छ, उसलाई माया गर्ने जनता फेरि पनि उसलाई रिसिभ गर्न आउनेछ। तर यसमा thank you.
ल नमस्कार दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो कि नेक्स्ट टाइम जब पनि बिमल गुरुङजीले आफ्नो दोस्रो अनाउन्समेन्ट गर्नुहुनेछ त त्यो समय पक्का नै उहाँ आउँछ भन्ने उहाँको एउटा भनाइ छ। र हेरौँ त्यो सत्यतामा कतिको रोकिने हो भन्ने कुरो है। यहाँनिर धेरै मात्रामा समर्थकहरू देखिरहनु भएको छ। र जाँदा जाँदा अन्तमा हामी यही भन्छौँ, यस भिडियोलाई तपाईँहरूले सक्दो लाइक गरिदिने अनि सब्सक्राइब गरिदिने। अनि अन्तमा म फेरि पनि त्यही भन्छु, कमेन्ट्स चाहिँ एकदमै पोजिटिभ कमेन्ट्स गरिदिने, नराम्रो केही नबोलिदिने, नलेखिदिने, ताकि बादमा गएर तपाईँहरूलाई पनि कुनै अप्ठ्यारो नपरोस् अनि हाम्रो यो न्युज पेजलाई पनि अप्ठ्यारो नपरोस् भन्ने तपाईँहरूलाई एउटा निवेदन राख्दै म हजुरबाट बिदा लिन्छु। Thank you, thank you so much. अनि सक्दो सेयर गरिदिनुहोस्, फलो गरिदिनुहोस् हाम्रो पेजलाई है। Thank you.